अर्को पुस्तक 139को हामी 7देखि चौथासम्म चाहिँ है पाठ गर्नेछौँ। शीर्षकमा चाहिँ यसरी लेखेको छ, सर्वज्ञ परमेश्वरको स्तुति, सङ्गीत निर्देशकको निम्ति दाउदको भजन भनेर चाहिँ यहाँ लेखिएको छ। यो स्क्रिनमा छैन, त्यही भएर म आफै पाठ गरिदिनेछु। अनि तपाईँहरू चाहिँ एकदमै तन मन लगाएर चाहिँ है येशूले सम्झिँदै तपाईँहरूले मनन गर्न सक्नुहुन्छ। हालेलुया। हुन्छ, 7बाट यसरी लेखेको छ, तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गयो भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बस्यो भने पनि त्यहीँ पनि तपाईँको बाहुलीले मलाई डोराउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाशले मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन, रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। हालेलुया, हालेलुया। अनि यो भजनलाई पढ्दै गर्दाखेरि चाहिँ है यहाँबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ पाउन सकिन्छ। म तपाईँहरूलाई थोरै कुरा भन्न चाहन्छु। अनि यसलाई है सबै समराइज गर्दा यसलाई बुझ्नु पर्दाखेरि चाहिँ सबै कुरा चाहिँ परमेश्वरको हातमा छ। अनि कति समय चाहिँ हामी परमेश्वरको उपस्थितिबाट चाहिँ हामी भाग्न खोज्छौँ, परमेश्वरको उपस्थितिबाट चाहिँ हामी लुक्न खोज्छौँ। तर प्रियहरू, आज यो दिउँसो म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु, हामी चाहिँ परमेश्वरको उपस्थितिबाट चाहिँ हामी भाग्न सक्दैनौँ। मान्छेको नजरबाट तपाईँ भाग्न सक्नुहुन्छ, मान्छेको नजरबाट तपाईँ लुकेर तपाईँले पाप गर्न सक्नुहुन्छ, तर परमेश्वरको नजरबाट तपाईँ कहिले पनि लुक्न सक्नुहुन्न, किनभने चाहिँ उहाँ चाहिँ हाम्रो ज्योतिमान हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि यो संसारमा त्यस्तो कुनै ठाउँ छैन जुन ठाउँमा हाम्रो परमेश्वर पुग्न सक्नुहुन्न। अनि त्यस्तो कुनै सुरक्षा लुक्ने ठाउँ छैन जुन ठाउँमा चाहिँ परमेश्वरले देख्न सक्नुहुन्न। अनि उहाँको अगाडि चाहिँ जसरी हामीले चाहिँ ऐनामा हाम्रो अनुहारलाई चाहिँ हामी छर्लङ्गै देख्छौँ, हाम्रो अनुहारमा भएका दागहरूलाई स्पष्टसँग देख्छौँ, अनि त्योभन्दा पनि ज्यादा चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवन चाहिँ छर्लङ्गै देख्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। सो म तपाईँहरूलाई यही भन्न चाहन्छु, आज यो समय यदि स्वर्ग र पृथ्वीमा चाहिँ एउटा मात्रै व्यक्तिले तपाईँले बिताउनु भएको तपाईँको भूतकालको जीवन, अहिले जिरहेको वर्तमानको जीवन र पछि आउन लाग्ने तपाईँको भविष्यलाई चाहिँ निर्धारित गर्न सक्नुहुन्छ भने त्यो चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि आज त्यो येशूलाई चाहिँ तपाईँले आफ्नो जीवनको उद्देश्य बनाउनु चाहिँ जरुरी छ। त्यो येशूलाई चाहिँ तपाईँले आफ्नो गन्तव्य बनाउनु चाहिँ जरुरी छ। हालेलुया। अनि तल यो जब चाहिँ हामी 13 है, 13 र चौथामा तपाईँले हेर्नुभयो भने चाहिँ हामी चाहिँ साधारण प्रकारले बनाएका छैनौँ प्रियहरू, भयानक र अद्भुत रीतिले चाहिँ परमेश्वरले स्वयं आफ्नै हातले आफ्नै स्वरूपमा चाहिँ बनाउनु भएको चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको सर्वश्रेष्ठ प्राणीहरू हौँ। अनि कति मान्छेहरूले चाहिँ हामीले सुन्यौँ भने चाहिँ यो क्रोसिया पनि कति धेरै सुसाइड गरेको हामीले सुन्छौँ नि होइन? तर हामी चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्छ, किनकि हामीले टाइममै प्रभुलाई पाएको छौँ, हाम्रो दुःखहरू बिसाउने होइन चौतारी पाएका छौँ प्रियहरू। अनि हाम्रो जीवन चाहिँ त्यति धेरै अर्थहीन छैन, हाम्रो जीवन चाहिँ एकदमै अर्थपूर्ण छ यदि तपाईँले येशूलाई पाउनुभएको छ भने। यो जीवन भनेको चाहिँ परमेश्वरले दिनुभएको सुन्दर उपहार हो। यदि तपाईँले चाहिँ यो जीवनको मालिक चाहिँ येशूलाई बनाउनु भयो भने चाहिँ निश्चय पनि तपाईँ कहिले पनि एक्लो बनिने छैन। हालेलुया। अनि तपाईँ असफल गर्दै गर्दाखेरि चाहिँ, तपाईँले कठिन परिस्थितिहरू चाहिँ सामना गर्दै गर्दाखेरि चाहिँ तपाईँले यो कुरा चाहिँ कहिले नबिर्सिनु, मेरो साथमा चाहिँ मेरो येशू हुनुहुन्छ। हालेलुया। म आकाशमा गयो भने पनि उहाँ मेरो साथ हुनुहुन्छ, म समुद्रमा गयो भने पनि उहाँ मेरो साथ हुनुहुन्छ, म जहीँ।